जय मसीह, हेलो, गुड मर्निङ सबैजनालाई। र आज चाहिँ हाम्रो डे 2। अन्त हामी चाहिँ नाम्चीमा हिजो स्टे पनि गरिसक्यौँ बडीको घरमा। र आज चाहिँ हाम्रो प्लान कहाँ जाने छ भन्दाखेरि कहाँ अरे दादा? तारेभिर घुम्नु जाने। अन्त त्यहीँ हाम्रो दिदी भेनाको घर पनि छ, सो त्यहाँ पनि एकछिन निस्किने, तपाईँहरूलाई त्यहाँको पनि भ्यूहरू देखाउने छु है। हामीले चाहिँ नास्ता पनि गरिसक्यो, अब चाहिँ हामी निस्किन्छौँ। बाहिरको एकपल्ट भ्यू देखाइदिन्छु ल।
तातो भयो।
निस्केको यहाँ चाहिँ हल्का एडभेन्चरियस पनि हुँदैछ, अलिअलि अलिकति उयो पनि हुँदैछ, रोडहरू अफ रोडिङहरू पनि रहेछ होइन। तर मजा आइरहेको छ, एकदम मजा। म चाहिँ पहिलोचोटि भिजिट गरेको हो। तपाईँहरू मध्येमा को को अलरेडी भिजिट गर्नुभएको छ कमेन्ट गर्नुहोस् होला है। वाह, हामी चाहिँ आइपुग्यो। जस्ट हामी चाहिँ टिकट काटेर भित्र पसेको हो है। कस्तो दामी लु। साथी हो, मेरो बुढाले भनेको चाहिँ यो हिउँ लागेको अरे हो कि के हो?
हेरतिर त्यो कुहिरोको माथिल्लोपट्टि देखेनौ हिउँ?
ए यो माथिको, ओके ओके,
कस्तो उ यहाँ माथि ऊ सेतै देखिरह्यो, ऊ माथि सेतै देखिरहेको छु।
यो ए
हामी चाहिँ अहिले तारेभिर सदाम साउथ सिक्किम नाम्चीको तारेभिरमा छौँ। अनि यहाँ माथि चाहिँ बाटो यस्तो उकालो छ। लाडेन र म जाँदैछौँ। घाम दामी लागिरहेको छ। घामले गर्दा नै दामी भयो है आजको दिनै राम्रो भयो नि त। दिन राम्रो भयो, दिन राम्रो भयो त्यो भएर।
अब यहाँ एउटा रिल्स बनाउनु पर्छ है, रिल्स।
यहाँ कस्तो दामी चौतारा बनाइदिएको रहेछ। यहाँनिर धुप्पीको बस्ने पनि बनाइदिएको रहेछ। यहाँ ठुटे रुख पनि रहेछ दामी भ्यूको लागि।
खोज्छु।
पर चाहिँ यस्तो छ, परसम्म पुग्छ। त्यहाँ पर इन्डसम्म जाँदा पनि हुने रहेछ, तर एकदमै टाढो पर्दो रहेछ।
हो हो ओ ओ ओ ओ ओ हामी चाहिँ अब फर्केको होइन, दामी लाग्यो जग्गा पनि, यस्तो दामी हावा, वेदरले एकदम साथ दियो, यस्तो दामी।
दिनमै खिचिरहेको छ त्यहाँ।
ए केटीहरू रिल्स बनाउँदै रहेछ है, यस्तो डिलमा पनि जाँदो रहेछ। हाम्रो चाहिँ त्यत्रो डिलमा जाने आँट छैन। अब चाहिँ हामी तुरुक जान्छु दिदी भेनाको घरमा।
हल्का कालो कालो।
हेर्नुहोस् न, डिलमा पनि रिल्स बनाउँदो रहेछ हो मान्छेले। हिँड्नु सक्दैन त्यस्तो धेरै जानु। हामी चाहिँ यहाँनिर तुरुकबाट हिँडेर यहाँ आइपुग्यो हो। कस्तो दामी रहेछ कि यहाँ चाहिँ। यहाँ फल्सतिर पनि गयौँ। अन्त यो डाँडामा आएर वाह, यस्तो दामी सिनेरी, साँच्ची नेचर लभरहरूलाई चाहिँ पर्फेक्ट, साँच्ची देखाउँछु ल। यस्तो दामी हावामा आउँदैछ, ए सन पनि सेट हुनु आँटेको होला होइन। कस्तो दामी हेर्नुहोस् त, भ्याली भ्याली कस्तो दामी हुन्छ। कस्तो दामी हावा चलिरहेको छ होइन, हेर्नुहोस् न। दिवालीमा आएर होला जहाँ पाए त्यहीँ पनि हेर्नुहोस् कस्तो मजाले बाटो बाटोमा सयपत्री फुल। घाम चाहिँ अलिकतिले डुबेछ नि हौ, देख्नुभयो। हेलिप्याड आएको छौँ हामी चाहिँ सिधै तुरुकबाट यहाँनिर हेलिप्याड लिएर आएको थियो होइन, यहाँबाट सिधै हामी चाहिँ यहाँ आइपुग्यो। खाएकै हामी
कस्तो रहेछ? मिठै छ।
मिठो छ। ट्याक्क कञ्चनजङ्घाको भ्यू हेर्दै खानेको। अब मोमो नखाने त कुरै भएन हो, मोमो त खानै पर्यो।
मिठो छ।